र केही दिन अगाडि मात्रै सिक्किम युनिभर्सिटीको विद्यार्थी प्रतिनिधिहरूको चुनाव भएको थियो र चुनावमा जसजसले पनि विजय प्राप्त गर्नुभएको छ, उहाँहरू सबै सबै विद्यार्थीहरूलाई म व्यक्तिगत तर्फबाट अनि सिटिजन एक्सन पार्टीको तर्फबाट हार्दिक बधाई दिन चाहन्छु र उहाँहरूले आफ्नो जिम्मेवारीलाई सफलतापूर्वक पालन गर्नुहुनेछ, पुरा गर्नुहुनेछ भन्ने विश्वास छ। र सिक्किम युनिभर्सिटी भारत सरकारले, केन्द्र सरकारले सिक्किममा बनाएको एउटा सेन्ट्रल युनिभर्सिटी हो र यो युनिभर्सिटीको जो विद्यार्थी सङ्गठनको प्रतिनिधित्व छनौट हुनुभएको छ, छानिनु भएको छ, म तपाईँलाई यो आह्वान गर्न चाहन्छु कि तपाईँहरूले केवल सिक्किम युनिभर्सिटीको विद्यार्थी या सिक्किम युनिभर्सिटीलाई मात्रै प्रतिनिधित्व गर्नुहुन्न, तपाईँहरूले सिक्किममा भएको सम्पूर्ण युनिभर्सिटीलाई प्रतिनिधित्व गर्नुहुनेछ भन्ने मलाई विश्वास छ। र तपाईँले केवल तपाईँ सिक्किम युनिभर्सिटीले मात्रै इलेक्ट गरे तापनि तपाईँहरूको जिम्मेवारी सिक्किममा उच्च शिक्षाको पवित्रता र यसको विश्वसनीयतालाई सधैँ कायम गर्नमा तपाईँहरूले आफ्नो प्रयास जारी राख्नुहुनेछ, तपाईँहरूले काम गर्नुहुनेछ भन्ने कुरामा म विश्वस्त छु। किनभने सिक्किममा जुन तरिकाले अहिले युनिभर्सिटी बनिरहेछ, प्राइभेट युनिभर्सिटिजहरू धेरै, यो प्राइभेट युनिभर्सिटीको विश्वसनीयतामाथि शङ्का छ। यो प्राइभेट युनिभर्सिटी जति सिक्किममा आएको छ, धेरैवटा युनिभर्सिटिजहरू केवल यहाँ पैसा रुपियाँ कमाउनु आएको छ, तर उच्च शिक्षामा सिक्किमलाई मद्दत गर्ने या देशलाई उच्च शिक्षाको जुन चाहिँ महत्त्व छ, त्यसलाई अझै बढाएर अगाडि लानुको निम्ति बनिएको युनिभर्सिटिजहरू छैन। त्यस कारणले गर्दाखेरि तपाईँहरू त जो सिक्किम युनिभर्सिटीमा पढ्नुहुँदैछ, तपाईँहरू भाग्यशाली हुनुहुन्छ, एउटा राम्रो युनिभर्सिटीमा तपाईँहरू हुनुहुन्छ। र त्यस्तै तरिकाको सिक्किम युनिभर्सिटीमा एडमिसन नपाएका हाम्रा जति पनि सिक्किमका भाइ बहिनीहरू छ, प्राइभेट युनिभर्सिटी, अन्य युनिभर्सिटीमा पढ्न उहाँहरू बाध्य बनेको छ। तर त्यो युनिभर्सिटीमा फ्याकल्टिज प्रपर छ कि छैन, इन्फ्रास्ट्रक्चर ठिक छ कि छैन, त्यसमा कुन तरिकाले पढाइँदैछ, त्यसमा पनि तपाईँहरूको सङ्गठनद्वारा निगरानी रहोस् र तपाईँहरूले है सिक्किमको उच्च शिक्षालाई एउटा पवित्र राख्नको निम्ति या मान्छेको सारा विश्व भारतीयहरूको सिक्किमको उच्च शिक्षामाथि चाहिँ एउटा विश्वास कायम राख्ने खालको कामहरू तपाईँबाट होस् भन्ने पनि म तपाईँहरू यो आशा राख्दै तपाईँलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।